जेनजीको हत्या गर्ने हत्याराहरू कहिले पर्छन् पक्राउ? बालेन र रासपाको दबावपछि एक्सनमा उत्रिँदै सरकार।
अर्थमन्त्रीज्यूको अध्यक्षतामा रहने छ भने गृहमन्त्री, सहरी विकास मन्त्री, नेपाल सरकारको मुख्य सचिव सदस्य रहने।
शीर्ष नेताहरूले लुकाउन थाले ठेगाना। 24 गते प्रहरी मार्नेहरू पक्राउ पर्न थाले। 23 गते जेनजी मार्नेहरू कहिले पक्राउ पर्लान्? यो प्रश्न अहिले सयौं हजारौंले मात्रै होइन, लाखौं जनताले गरिरहेका छन्। गत महिना नेपालमा भएको जेनजी आन्दोलनमा 74 जनाले ज्यान गुमाए, हजारौं घाइते भए। यस घटनापछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई पक्राउ गर्न युवाहरूले माग गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले बुधबार बालुवाटारमा प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर जेनजी आन्दोलनकारीका मागहरू सम्बोधन गर्न ढिलाइ गर्न नहुने सुझाव दिए। बालेनले सुशासनको पक्षमा सडकमा उर्लिएको लहरलाई व्यवहारमा देखाउने बेला आएको भन्दै प्रधानमन्त्रीको ध्यानाकर्षण नै गराए। प्रधानमन्त्री कार्कीले उनको र नयाँ पुस्ताको साथ मागेकी छिन् र सरकारले संविधान र कानुन सम्मत भएर कदम चाल्ने आश्वासन समेत दिएकी छिन्। मेयर शाहले विशेष गरी भदौ 23मा गोली चलाउने र आदेश दिनेमाथि कारवाहीको माग गरेका हुन्। उनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकसहित चरम हिंसामा संलग्नमाथि कारवाही नहुँदासम्म यो माग उठिरहने भन्दै आवश्यक कदम चाल्न प्रधानमन्त्री कार्कीलाई आग्रह गरेका थिए। उनको मागमा प्रधानमन्त्री कार्की सकारात्मक देखिएकी छिन्, जसले यस विषयमा सरकारले ठोस कदम चाल्ने सम्भावना बढेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले मङ्गलबार र बुधबार बसेको बैठकपछि जेनजी आन्दोलनको छानबिन प्रतिवेदन नआएसम्मका लागि तत्कालीन सरकारका प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई राजनीतिक क्रियाकलापमा सहभागी हुन बन्देज लगाउन सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको छ। पार्टीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, भदौ 23 र 24 गते भएको आन्दोलनमा राज्य पक्षबाट भएको दमन र हिंसाको छानबिन प्रतिवेदन नआएसम्म तत्कालीन सरकारका प्रधानमन्त्री, गृहमन्त्री र सञ्चार मन्त्रीलाई राजनीतिक क्रियाकलापमा सहभागी हुन बन्देज लगाउन नेपाल सरकारलाई ध्यानाकर्षण गराउने। यसका साथै रासपाले भ्रष्टाचार, कुशासन र राजनीतिक नेतृत्वको दण्डहीनतालाई मूल कारण ठहर गर्दै सुधारका लागि ठोस कदम चाल्न सरकार र सबै राजनीतिक दललाई आह्वान गरेको छ। आन्दोलन पश्चात भएको आगजनी, तोडफोड र लुटपाटका घटनामा संलग्न व्यक्तिहरूको पहिचान गरी कानुनी दायरामा ल्याउनु पर्ने माग पनि उठेको छ। डराए शीर्ष नेता, लुकाउन थाले ठेगाना। जेनजी आन्दोलनले शीर्ष नेताहरूमा गहिरो त्रास उत्पन्न गराएको छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्षौंदेखि आफ्ना निवासहरूलाई महत्त्वपूर्ण बैठक र निर्णय गर्ने थलो बनाउँदै आएका थिए। तर भदौ 23 गतेको शान्तिपूर्ण प्रदर्शन एकाएक हिंसात्मक बन्दा र 24 गते आन्दोलन विध्वंसमा परिणत भएपछि कङ्ग्रेस, एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीका नेताहरूको निजी निवासमा खोजी खोजी जलाउन थालियो। यो घटनाक्रमले नेताहरूलाई आफ्नो सुरक्षा र गोपनीयताका बारेमा चिन्तित बनाएको छ। तत्कालीन प्रधानमन्त्री ओलीले राजीनामा दिएर भूमिगत भई सेनाको सुरक्षामा एक साता बिताए। उनी हाल भक्तपुरको गुन्डुमा एक घरमा भाडामा लिएर बसिरहेका छन्, तर त्यसको ठेगाना र भाडा खुलाइएको छैन। महेश बस्नेतले ओलीको युवाहरूसँगको भेटघाटको भिडियो सामाजिक सञ्जालमा राखे पनि उनको निवासको पुरा तस्बिर अझै सार्वजनिक गरेका छैनन्। कङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि आन्दोलनकारीको कुटपिटबाट घाइते भएका थिए। उनको टाउकोमा 12 टाँका लगाइएको र उनकी पत्नी आर्जु राणाको पनि उपचार भइरहेको भनिए पनि कुन अस्पतालमा उपचार भयो भन्ने खुलाइएन। देउबाको बुढानीलकण्ठ स्थित निवास चलाएर खरानी बनाइएपछि उनी कहाँ बस्छन् भन्ने बारेमा कङ्ग्रेस नेताहरू मौन छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बस्दै आएको खुमलटारको भाडाको घरमा पनि आन्दोलनकारीले आगो लगाएर ध्वस्त पारिदिए। 6 दिन सिंहदरबार स्थित सेनाकै सुरक्षामा बसेका प्रचण्ड सार्वजनिक भएर पार्टीका काममा खटिए पनि उनी अहिले कहाँ बस्छन् खुलाइएको छैन। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको घर पनि जलेर बस्न नमिल्ने अवस्थामा पुगेको छ र उनी पनि कहाँ बस्छन् भन्ने अझै खुलाइएको छैन। यस आन्दोलनले नेताहरूलाई घर भाडामा पाउन पनि मुस्किल भएको छ। देउबा ओली र नेपालको आफ्नै घर भए पनि प्रचण्ड, कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा लगायतका नेताहरू भाडामा बस्दै आएका थिए।
भदौ 24 गते आगजनी भएपछि उनीहरू डराउनु पर्ने अवस्था सिर्जना भएको नेताहरू बताउँछन्। आन्दोलनपछि यो व्यवस्था नै नरहला कि भन्ने भयमा नेताहरू थिए। सेनाको सुरक्षा घेरा, मोबाइल चलाउन रोक लगायतका गतिविधिले अत्तालिएका उनीहरूले संसद विघटन नगर्न आह्वान समेत गरे, तर संसद विघटन रोकिएन। यद्यपि सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था र संविधानमै टेकेर फागुन 21 गते चुनाव गराउने गरी सुशीला कार्कीको नेतृत्वमा सरकार बनेको छ। चुनावी तयारीका लागि नेता कार्यकर्तासँग घन्टौं छलफल र बैठक गर्नुपर्ने पुराना पार्टीका मुख्य केही नेताहरू आफू बसेको ठाउँ बताउन सकिरहेका छैनन्। दलभित्र रूपान्तरण, नेतृत्व हस्तान्तरणको बहस यही बेला जोडतोडले उठ्न थालेको छ। कुनै पनि बेला आफूमाथि खतरा आइपर्न सक्ने निचोड निकालेर उनीहरूले बस्ने ठाउँमा सबैको पहुँच नदिने देखिएको छ। ओली-लेखक र सुब्बालाई पक्राउ गर्न चौतर्फी दबाब। जेनजी आन्दोलनमा गोली वर्षाउन आदेश दिने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई पक्राउ गर्न चौतर्फी दबाब बढेको छ। यस सन्दर्भमा काठमाडौँका मेयर बालेन्द्र शाहका कानुनी सल्लाहकार ओम प्रकाश अर्याल नै अहिले गृहमन्त्रीको कुर्सीमा रहेका छन्। यो एक महत्त्वपूर्ण संयोग हो जसले यस मुद्दामा थप दबाब सिर्जना गरेको छ। अर्याल जस्तो कानुनी पृष्ठभूमिका व्यक्ति गृहमन्त्रीको पदमा हुँदा यस घटनाको छानबिन र दोषीमाथि कारबाहीका लागि थप सक्रियता देखिने अपेक्षा गरिएको छ। यद्यपि अहिलेसम्म उनी चुपचाप छन्। कानुनी सल्लाहकारको रूपमा मेयर बालेन्द्र शाहसँग काम गर्दा अर्यालले सुशासन र दण्डहीनताको अन्त्यका लागि शाहको अडानलाई नजिकबाट नियालेका छन्। अब गृहमन्त्रीको रूपमा उनले जेनजी आन्दोलनका पीडितहरूलाई न्याय दिलाउन र दोषीमाथि कारबाही गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्। प्रधानमन्त्री सुशीला कार्कीले पनि मेयर शाहको मागमा सकारात्मक देखिएकी छिन् र सरकारले संविधान र कानुन सम्मत भएर कदम चाल्ने आश्वासन दिएकी छिन्। यसले ओली-लेखक र गुरुङलाई पक्राउ गर्ने सम्भावना अझ बढेको देखिन्छ। कानुनी प्रक्रिया अनुसार यस प्रकारका घटनाहरूमा छानबिन आयोग गठन गरिन्छ र त्यसको प्रतिवेदनका आधारमा दोषीमाथि कारबाही प्रक्रिया अघि बढाइन्छ। राजसपाले पनि छानबिन प्रतिवेदन नआएसम्म उनीहरूलाई राजनीतिक क्रियाकलापमा सहभागी हुन बन्देज लगाउन माग नै गरेको छ। यदि छानबिनबाट उनीहरू दोषी ठहरिएमा वर्तमान सरकारले जनताको दबाव र नयाँ गृहमन्त्रीको सक्रियतामा उनीहरूलाई पक्राउ गरी कारबाही गर्ने सम्भावना प्रबल छ। जेनजी आन्दोलनले उठाएका प्रश्नहरू र यसले सिर्जना गरेको राजनीतिक उथलपुथलले नेपालको राजनीतिमा नयाँ आयाम थपेको छ। युवाहरूको आवाज र उनीहरूको न्यायको मागलाई अबका दिनमा नजरअन्दाज गर्न सम्भव देखिँदैन। ओली-लेखक र गुरुङलाई पक्राउ गर्न चौतर्फी दबाव र गृहमन्त्रीको रूपमा बालेनका कानुनी सल्लाहकारको उपस्थितिले अब गोली वर्षाउन आदेश दिनेमाथि कारबाहीको डन्डा चल्ने लगभग निश्चित जस्तै छ। यो घटनाले नेपालको राजनीतिक इतिहासमा दण्डहीनताको अन्त्यका लागि एउटा नयाँ उदाहरण स्थापित गर्ने अपेक्षा समेत गरिएको छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।